हेलो एभ्रिवान, सबैजनालाई welcome अनि स्वागत मेरो काइँली युट्युब च्यानल ब्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि म दिनका दिन एउटा कन्टेन्ट लिएर आउँछु नि त, अनि दिनका दिन बेग्लै बेग्लै मेरो कन्टेन्ट हुन्छ। अनि आज चाहिँ मेरो बेग्लै कन्टेन्ट छ होइन, त्यो पुरै हेरेर साथ अनि सपोर्ट गर्नु होला। त्यो भिडियो म दिनका दिन भिडियो बनाउँछु नि त। म आज चाहिँ कस्तो खालको कन्टेन्ट रहेको छ भनेर आत्तिनुहुन्छ होला होइन, आत्तिनु पर्दैन, म देखाउने नै छु कस्तो खालको भनेर होइन। अनि म चाहिँ आज कस्तो खालको हुन्छ भने चाहिँ आज मेरो छोरीको बर्थडे हो नि त, म बर्थडे आज केक अर्डर गर्नेछु। अर्डर गरेर पनि एकैछिनमा हुन्छ क्या, मेरो एकैछिनमा बनाइसक्छ। अनि के अरे अर्डर गरेर ट्याक्क ल्याउनेछु, म सबै देखाउनेछु। म चाहिँ ट्याक्क हिँडेर जाँदैछु, म सिटी नचढेको क्या, किनकि म भिडियो बनाउनलाई नै हिँडेर जाँदैछु क्या। यसरी म भिडियो बनाउनलाई साथी सङ्गीहरूलाई सबैलाई देखाउन मन लाग्छ नि त। मेरो साथ आज मेरो सबैजनालाई कस्तो लाग्छ के लाग्छ होइन, प्रतिक्रियाहरू दिनु होला। गाडी पनि आउँदैछ माथिबाट। अनि त्यहाँदेखि मलाई त पुरै लाज लागिरहेको थियो, बोल्ने कस्तो अप्ठ्यारो लागिरहेको थियो नि त मलाई। पुरै भिडियो बनाउँदा बनाउँदै गाडी आइपुग्यो क्या। गाडी आएपछि चाहिँ कस्तो लाग्यो क्या मलाई। म त सब्जी किन्न के के गर्नलाई खालि यसो पाइदल यात्रा गर्नै ठिक लाग्छ क्या, किनकि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि त होइन। त्यही भएर धेरै जस्तो म हिँडेरै जान्छु। म आज सब्जी पनि लिएर आउनु छ क्या। त्यही गरेर को बजाउँदैछ यहाँदेखि चाहिँ म बहिनीकोमा जानेछु। बहिनीकोमा जाँदै चाहिँ केक पनि लिएर आउनु पर्यो, हल्का सब्जी पनि थोरै सपिङ गर्नु छ क्या आज। त्यही भएर हिँडेर जाँदैछु म चाहिँ। कस्तो टिकिटी गरेको र हामी त हिँडेर जाने हो, हिँडेर जाने। बजार जम्मै जाउँ भनेर पुरै बोलाइरहेको छ क्या मलाई चाहिँ, र म चाहिँ सिटीमा नचढेको क्या। घाम अति लागिरहेछ क्या, कस्तो घाम लागेको क्या अचम्म। हाम्रोतिर त पुरै घाम लागिरहेछ हौ, के साह्रो क्या। घामले कस्तो भयो क्या मलाई त। हावा चाहिँ धन्न चलिरहेछ यार। मेरो कपाल लामो थियो, मैले काटेर यत्रो बनाइसकेँ क्या। पहिला निकै लामो थियो नि मेरो, अहिले त काटेर काटेर यत्रो बनाएको छु है। कति गाडी आएको यार। मेरो टाउको लास्टै चिलाइरहेछ, के भयो? तिम्रो अनुसार आँखा। कत्रो टाइम लागेको नि कि टाढो।
म चाहिँ फाइनली मेरो बहिनीको घरमा पुग्न लागेँ होइन। म चाहिँ अब पुग्न लागिरहेको छु। म ठ्याक्कै चोकतिर आइपुगेँ, अब जाँदैछु ठ्याक्क। अनि घर पुगेर म फेरि बहिनीसँग थोरै बार्गेनिङ गर्नु छ। म नजाने नजाने मेरो जाने। अनि बहिनीकोमा पुगेर चाहिँ एकछिन आराम गर्छु होइन। त्यसपछि चाहिँ फेरि ट्याक्कै तल्लो चोकमा जाने हो। आज त यस्तो घुम्न मन लागिरहेछ नि त, गर्मी भए पनि कति रुममा बस्ने होइन। म त पुरै आज त फर्ममा हो क्या डुल्नलाई, कत्रो काम थाल्यो। कुन बाटो जानु? कानै खाने गरी करायो क्या। अझ पनि 10-15 मिनट लाग्छ यार पुग्नलाई। अझ त हिँड्ने हो, सबै स्कुल छुट्टी हुँदैछ कि क्या हो, गाडी पुरै पुरै। मलाई त नानीहरूले यता यता भनिरहेको छ त मलाई त होइन। त्यो जुन हुन्छ नि मोबाइल तेर्साएपछि चाहिँ अघि त्यो के भन्छ भ्लग बनाउँदो रहेछ भनेर अघि शङ्का काटिहाल्दो रहेछ क्या। अनि त्यही भएर यता आन्टी यता आन्टी भनेर भन्छ क्या, मलाई लाजै लाग्ने गऱ्यो क्या। कतातिर हौ? क्या साइकलमा जहिले तहिले नकुदी हुँदैन? मेरो हात पुरै दुख्यो। कहाँ हो? तल्लो चोक हो? म त यहीँ हो, नजिकै, अब एकैछिनमा पुगी त हाल्छु म त, यहीँ नजिकै हो। भाइ राम्रो साइकल चलाऊ है हेरेर। अब चाहिँ पुग्न लागेको है म चाहिँ। यो ठाउँ कस्तो लाग्छ? के भन्छ भाइहरू? तेरे मेरे गल्ला टक्कै यस्तो ठाउँ छ क्या यहाँनिर। भाइहरू पुरै आन्टी भनेर कराइरहेछ अघि त के। ट्याक ट्याक। मेरो त टाउको चिलाएरै खतम। तर कस्तो आनन्द, उडी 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 जाउँ जस्तो क्या। हावा सरर।
आज त निकै टाइम लाग्यो यार। पुगेँ क्या, के गरिरहेछ क्या यिनीहरू, हेर्न जाँदैछु म। एउटा सुतिरहेछ माथि, एउटा यहाँ सुतिरहेछ। यस्तो छ हालत। के गर्दा सुतिरहेछ त चाहिँ? ल है गाइजहरू, हामी त सब्जी लाइनतिर लाग्यो। दिदी बहिनी भेट भएर पारा। यसो नगर्न नानी, अब लडिन्छ नि त। कस्तो पारा भएको क्या, पानी पो पर्न थाल्यो त, सिम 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 पानी। यो चाहिँ जहिले रिसाउँछ मात्रै। यहाँ हेरिस त, ए औँलाले पुरा यहाँ गरेर ताकिरहेछ ठुटीले। यति राम्रो, कति राम्रो मेरो कान्छी।
पर्दैन।
ए त्यही त, त्यस्तो खालको नि। पानी पर्न थाल्यो हौ एभ्रिवान। सब्जी किनेर लागेको, सब्जी जहाँ कस्तो पानी परिरहेछ, सब्जी कसरी किन्ने? यतैबाट तिर जाउँ कि कहाँबाट, जतैबाट सजिलो हुन्छ त्यतैबाट लानु न हामीलाई।
तलदेखि।
पानी पर्यो। कस्तो पानी परेर, पानी पर्ने सङ्केत चाहिँ छ क्या, पानी नपरेको कति दिन भयो नि त। मसँग पनि हजारको मात्रै पो छ होला हौ, खुचुरो छ नि। हजारको मात्रै पो छ होला नि, छ कि छैन? ठ्याक्कै यहीँ उमा रोकिदिँदा हुन्छ नि। ए ठ्याक्कै ल ल निक्ल। कति हो?
आम्मामा।
पुरै तर्सिनुहुन्छ त हौ।
अनि यो तर्सिने खालकै ल्याउनु भयो नि त अनि।
तर्सिनु त भएन नि त हौ भाइ।
तेरिका हौ, अनि 10 रुपियाँ छ।
पानी पो पर्यो त हौ पुरै यहाँ। आऊ गरिस, त्यो किन? सब्जी लाइनमा छिरेको, सब्जी के के छ? सब्जी के के आएको छ अहिले?
पसल मुठा हो। ओ बहिनी, 50 रुपियाँ मुठा।
पहाडको आलु आएको रहेछ नि। झेले आलु चाहिँ कहिले आउँदो रहेछ? आउने बेला भएको छैन होला है भाइ। झेले आलु त कहिले पाउँछ? शनिबार आउनु थाल्यो नि अहिले त।
के के सब्जी लाने चाहिँ?
आइज नानी, म त। ए म एकछिन है, यहाँ अब किन्छु है ल टमाटर अनि उयो आलु। हेर त सब्जी कति धेरै छ, देखेनौ यहाँनिर? यी बोडी, यो बोडी कसरी हो बुनु? यो बोडी कसरी हो? 80 रुपियाँ हो। कस्तो छ? मलाई यो आधी केजी ए 1 केजी दिनु ल, मलाई छान्ने दिनु न। यो दाना चाहिँ खानु राम्रो लाग्छ क्या मलाई, तर अलिक बिग्रेको बिग्रेको छ जस्तो छ नि।
दाना राम्रो हो।
यो दाना खानलाई क्या म पनि भोलिको लागि, भोलि पनि उयो छ, तर कुहिएको कुहिएको छ त। नानी राम्रो मात्र छ नि ल छोरी। यो जोगिदिनु त बुनु। ससे ढक्न हेर्नु, यो यस्तै गर्छ क्या। कति भयो बुनु? छैन खुजुरै, आज खुजुरा नभएर अहिले सिटीलाई पनि नपुगेर बहिनीलाई झन् 60 रुपियाँ रहेछ उसँग। आल्याङ खोक्ते के हो, आल बन्द जो क्या, आल बन्द जो क्या, के घट्दै घट्दै आयो कि क्या भनेको नि, होइन होइन, यो चाहिँ घटेको हो कि भनेको नि, होइन? त्यो चाहिँ छैन नि यहाँनिर। यो चाहिँ के हो? यो
यो झ्याउ
जेउ याङ पनि नख्लाको जानु कि
हामी लिम्बू
राई हो। याखा लिम्बू भाषा बोल्छ त हो? कुन याखा हो?
याका।
अनि सधैँ यहाँ बस्ने त बोल्नुहुन्छ त। ए म त त्यही भएर बुझ्नुहुन्छ होला भनेर पो बोलिहेरेको त। जेली आलु कहिले आउँछ अरे भाइ? ल ल शनिबार आउनु पर्ला। हामी चाहिँ सब्जी किनेर सबै सामान किनिसकेर चाहिँ निस्किसकेको होइन। अब चाहिँ के अरे केक अघि अर्डर गरेको थिएँ, त्यहाँ केक अर्डर गरेको ठाउँमा जान लागिरहेको छौँ हामी चाहिँ। यस्तो पारा केक हामीले अर्डर गरेको कहाँ पो बाहिर कहाँबाट? यहाँबाट लाउँछ होला नि त, यहाँबाट त लाउँदैन। यहाँ भाइ ऊ के भन्छ, ई सेवा ट्रान्सफर हुन्छ कि छैन?
कति
200 रुपियाँ।
भन्नु ल्याउनु हुने?
ए 250 हालिदिनु चाहिँ पर्ने हो क्या।
केमा? इसेवामा कि उमा के अरे इसेवामै?
ई सेवामै।
यो
इसे है यहाँनिर।
त्यो 3 बजीको मैले भनेको नि तपाईँलाई, हो त्यो
अँ ई सेवा है।
यो भाइहरूले चाहिँ के भन्नु? त्यो भाइहरूको पनि त्यही एक्लै हो।
यो त ब्याङ्कको जस्तो छ, ब्याङ्क हो यो त।
ब्याङ्कको एकाउन्ट नम्बर जस्तो छ। के बनेको छैन?
कतिवटा छ के?
एक्लै कि?
एकछिन नानी, कस्तो
कान्छीले भन्नुभएको एउटै हो।
हजुर
त्योभन्दा पहिले पनि एउटा भनेको थिएँ।
अनि
सिमरन भनेर नाम दिएको थिएँ नि मैले। के बनेको छैन?
तलको अघिको अनि हुनु पुग्नुपर्ने त नि, एउटै मात्रै छ त।
बनेको छैन भने त भएन नि फेरि। मैले अर्डर यहीँ भर परेर मैले अब त्यस्तो गरेँ नि।
त्यो फेरि कस्तो भयो?
मैले पैसा दिइराख्नु पर्छ भन्दाखेरि पर्दैन, भोलि नै बनाउनुहुन्थ्यो।
हजुर, मैले भने। आज चाहिँ अलिकति ज्यादै एक्लै आयो कि त्यही भएर नि के कहिले हामीलाई पनि के भयो?
खाता नम्बरमा चाहिँ गरेर लाउनु हुँदैन।
मिल्छ।
अहिलेको एउटा किन अरूलाई दिएको त अनि अर्डर दिएको त यो चाहिँ हजुर तपाईँको त यही भइहाल्यो अब होइन। कान्छीको चाहिँ भनेपछि यो त्यही धन्न एउटा उयो चाहिँ छ।
त्यो भाइको भनेको भाइहरू पनि त्यही अर्डर भनेको नि त, एक्लै चाहिँ भनेको नि त, अघि अघि नै भनेको नि त।
कहिले हिजो त्यही त अघि भनेको थियो अनि किन ल्याएको त नि? अघि भनेको त अनि अहिले कहाँ हुन्छ त? खाली नै थिएन त अनि कहाँ केक थियो त अनि स्पोन्ज हुनु पऱ्यो नि त अर्डर हुनुलाई।
के
अन्त हाल्यो 250।
यहाँ केक त बनेको छैन जस्तो छ।
होइन, यो एउटा त छ यहाँ।
हँ,
अनि के भयो, कति भन्नुभयो?
केक छिटो लगेर जाउँ हुन्छ ल।
यो लानु न तपाईँले, दिदीको सँगै लाने, कान्छी दिदीको नि 250 आयो ल नि। किन 10 रुपियाँ, 10 रुपियाँ उता काटिसक्यो ल, 260। के को हाल्यो? के हाल्यो?
हल्यो, यति भए भइहाल्यो, यति भए भइहाल्यो। बल्ल सामान किनेर नि निस्कियो। सामान किन्नु कत्रो टाइम लागेको यार। मेरो अनुहार के साह्रो मरेको। हामी चाहिँ अब घरतिर लागिसक्यौँ गाइस। हामीले सबै बर्थडेको सामान चाहिँ लिइसकेर पछि अब हामी घरतिर लागेको। आजको मेरो भिडियो चाहिँ यहीँ सक्यो। फेरि अर्को भिडियो लिएर म आउनेछु। बाई।